नमस्ते, 안녕하세요। म सरोज महर्जन, युवा कोरियन भाषा केन्द्र किर्तिपुर र चाबहिलबाट है। आज फेरि तपाईहरु सामु एउटा भिडियो बनाउन गइरहेछु। अस्ति मात्रै हामीले पोस्ट गरेको केही क्वेसनहरूमा चाहिँ विद्यार्थीहरू धेरै नै अलमल भएको जस्तो लागेर चाहिँ यो भिडियो चाहिँ बनाउन गइरहेछु है। विद्यार्थीहरूलाई चाहिँ अझ स्पष्टसँग बताइदिउँ कि भनेर, मतलब एन्सर चाहिँ कसरी हुन्छ भन्ने कुरा स्पष्टसँग बताइदिउँ कि भनेर यो भिडियो बनाउन गइरहेको छु है। आशा छ तपाईहरु सबैलाई यो भिडियो चाहिँ राम्रो हुनेछ, तपाईको परीक्षकलाई चाहिँ सहयोगी हुनेछ। ओके, ल खास चाहिँ अब अस्ति नै मैले यो फेसबुकमा हाम्रो युवा कन्सल्टेन्सी प्राइभेट लिमिटेडको फेसबुक पेजमा पोस्ट गरेको यो एउटा क्वेसन हो। वास्तवमा यस्तो खाले क्वेसन चाहिँ पहिलो दिनको चाहिँ चौथौं सिफ्टमा चाहिँ आएको थियो। मैले हाम्रो विद्यार्थी एकजनालाई चाहिँ सोधेर चाहिँ यो क्वेसन मैले तयार गरेको थिएँ है। तर फेसबुकमा चाहिँ मलाई धेरैले नै गाली गर्नुभयो है, यस्तो पनि हुन्छ र यस्तो खाले क्वेसन पनि आउँछ र भनेर धेरैले गाली गर्नुभयो र धेरैले राम्रो पनि भन्नुभएको छ। तैपनि अब अझ यसलाई चाहिँ अब क्वेसन भनेको जसरी नै आउन सक्छ है। परीक्षामा क्वेसन चाहिँ जसरी नै आउन सक्छ, हामीले अभ्यास गरे जस्तै आउँछ भन्ने कुरा छैन। कहिलेकाहीँ चाहिँ हाम्रो चाहिँ त विवेकले पनि काम गर्नुपर्ने हुन्छ हैन, विवेकलाई चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुन्छ है। त्यस कारणले यो चित्रमा चाहिँ मैले के राखेको छु त भन्दाखेरि एउटा यो प्लाइबोर्ड राखिदिएको छु हैन, प्लाइबोर्ड राखिदिएको छु। त्यसपछि यहाँ तल चाहिँ स्केल राखिदिएको छु हैन, स्केल एकदम मिलाएर ठ्याक्क मिलेर राखिदिएको छु। र अब यसको एन्सर गर्दाखेरि चाहिँ धेरैले नै के मिस्टेक गर्यो त भन्दाखेरि यसमा चाहिँ सबैले के गर्यो त भन्दाखेरि यहाँ खिरी है, यसमा धेरैले मिस्टेक चाहिँ के गर्यो भन्दाखेरि यो छिलचम ओ एक नम्बर एन्सर चाहिँ धेरैले नै यो गर्नुभएको छ। हाम्रो पेजमा अझै पनि त्यो चाहिँ छ है। त्यो भएकोले चाहिँ यसलाई चाहिँ कसरी बुझाउने भनेर चाहिँ अब विचार गरेर चाहिँ अब यो चाहिँ म भिडियो बनाउन गइरहेछु है। यसमा चाहिँ अब हामीले स्केलमा मेन हेर्नुपर्ने के त भन्दाखेरि यो चाहिँ कुन युनिटमा छ त हैन, कुन इकाइमा छ भन्ने कुरा चाहिँ थाहा हुनुपर्छ। साधारणतया स्केलमा चाहिँ के हुन्छ त भन्दाखेरि यो सानो सानो यो धर्का छ नि, यो त मिलिमिटर हुन्छ क्या, सानो सानो एक लाइनको 1 मिलिमिटर हुन्छ भने यसको 10 लाइनको 1 सेन्टिमिटर हुन्छ। त्यही अनुसार चाहिँ यहाँनिर चाहिँ केमा छ त भन्दाखेरि सिएम भन्नाले चाहिँ के हुन्छ त, सेन्टिमिटर भनेको हो नि त हैन। सिएन भनेको के हो त, सेन्टिमिटरको चाहिँ सिएम भनेको हो नि हो। भनेको मतलब के त भन्दाखेरि 1 सेन्टिमिटरमा हाम्रो 10 mm हुन्छ क्या, 10 mm हुन्छ भने यहाँ चाहिँ कति छ त 7.5 सेन्टिमिटर छ क्या। यो खास चाहिँ कति छ त भन्दाखेरि 7.5 सेन्टिमिटर छ। तर धेरैजसो विद्यार्थीले चाहिँ के गर्यो त भन्दाखेरि यो एक नम्बर खिरी भन्नाले चाहिँ के हुन्छ त, खिरी भनेको यो लम्बाइ भयो है। यो चाहिँ के भयो त, यो लम्बाइ चाहिँ तपाईँको खिरी भयो भने यो चौडाइ चाहिँ तपाईँको फुक भयो के, फुक है, फोक भएछ भने अब यहाँनिर के छ त, खिरी चाहिँ छिल्चमो मिलिमिथ इम्निदा भनेको चाहिँ प्रायले यो एन्सर गरेछ, तर यो एन्सर चाहिँ होइन है। लम्बाइ चाहिँ तपाईँको छिल्चमो मिलिमिथ होइन, यो छिल्चमो सेन्टिमिटर हो। तर मैले यहाँ चाहिँ कुनै पनि सेन्टिमिटरमा चाहिँ एन्सर राखिदिएको छैन, सबै मिलिमिटरमै राखिदिएको छु। त्यसैले यो एन्सर चाहिँ गलत हो भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। यसको सही एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि यो त कति हो त, छिल्चम ओ सेन्टिमिटर भनेको चाहिँ तपाईँको 75 अथवा छिल्सिप ओ मिलिमिटर हुन्छ क्या। यो भनेको कति हो त, छिल्सिप ओ मिलिमिटर। त्यस कारणले यसको एन्सर चाहिँ हामीले कुन लिनुपर्छ त भन्दाखेरि खेरिगा छिल्सिप ओ मिलिमिटर इम्निदा भन्ने चाहिँ लिनुपर्ने हुन्छ क्या, बुझ्नुभयो है। ल त्यसैले मलाई चाहिँ गाली गरे नि केही छैन, विद्यार्थीहरूबाट नै हामीले पनि आफ्नो सुधार गर्न सकिन्छ। तर विद्यार्थीहरूले पनि कस्तो हुन्छ भने आफूले सिकेको मात्रै सही र आफूले नसिकेको चाहिँ गलत भन्न चाहिँ मिल्दैन है। क्वेसन भनेको जसरी नै आउन सक्छ, तपाईहरुले अभ्यास गरोस् भनेर हामीले चाहिँ फेसबुक पेजमा हाल्ने हो है, न कि तपाईहरुलाई चाहिँ तनाव दिन। त्यो भएको कारणले चाहिँ तपाईहरुले त्यहाँ भएको क्वेसनहरूलाई चाहिँ राम्रोसँग अभ्यास गरिदिनु भयो भने राम्रो हुन्छ। ओके, सबैलाई राम्रो हुन्छ, बुझ्नुभयो है। यो क्वेसनमा अब के छ त भन्दाखेरि यो छिलसिप ओ मिलिमिटर हुन्छ भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो, न कि छिलचम ओ छिल्चम हो सेन्टिमिटर त हो, तर यहाँ के छ त भन्दाखेरि यहाँ एन्सरमा चाहिँ हाम्रो सेन्टिमिटरमा छैन, त्यसैले छिल्चम वा मिलिमिटर चाहिँ हुँदैन। अर्को कुरा यो ठुलो जुन लाइन हुन्छ नि तल स्केलमा, यो चाहिँ केमा हुन्छ त भन्दाखेरि प्रायः जसो इन्चीमा हुन्छ कि इन्चीमा। त यहाँ चाहिँ हाम्रो यसको कुनै मतलब छैन। यहाँ माथि सेन्टिमिटर र मिलिमिटरमा चाहिँ जहिले नै अब सँगै आउँछ, किनभने 10 मिलिमिटर बराबर 1 सेन्टिमिटर हुने भएकोले प्रायः जसो यसरी लाइन राखेर चाहिँ बनाएको हुन्छ। ओके, ल यो भयो अब एउटा क्वेसन भयो है। त्यसपछि म अर्को क्वेसन पनि देखाउँछु तपाईँहरूलाई। जहाँसम्म लाग्छ यसमा कुनै कन्फ्युज छैन है। यो फोक भनेको चाहिँ के हो त? चौडाइ, खिरी भनेको लम्बाइ। यहाँ चौडाइ र लम्बाइ कसरी थाहा पाउने भन्ने पनि विद्यार्थीहरू थियो है। तर कसरी थाहा पाउनु त? यो लामो चाहिँ के हुन्छ त? लम्बाइ हुन्छ भने यो छोटो दूरीको चाहिँ के हुन्छ त? चौडाइ हुन्छ। ओके, ल त्यसपछि हामी अर्को क्वेसनमा जाउँ। त्यसपछि मैले फेरि यो क्वेसन हालेँ है। यो क्वेसन हाल्दाखेरि चाहिँ तपाईँको चाहिँ धेरै खासै प्रब्लम चाहिँ आएन, किनभने यसमा स्पष्टै यहाँनिर चाहिँ के हुन्छ, स्केल नभइकन यहाँ नम्बर लेखिदिएको छु मैले। नम्बर लेखिदिएपछि कसैलाई पनि के पनि समस्या भएन। मात्र यसको दूरी चाहिँ यहाँनिर एरो चाहिँ यहाँ माथि गएछ, यो एरो यहाँनिर छ है। एरो यहाँदेखि यहाँसम्म चाहिँ कति छ त भन्दाखेरि 60 सेन्टिमिटर छ कि यो 60 सेन्टिमिटर भनेपछि यहाँ एन्सर छान्नलाई चाहिँ हामीलाई सजिलो भयो हैन। युक्सिप मिलिमिटर होइन, किनभने यो सेन्टिमिटर छ, युक्सिप मिलिमिटर हो त होइन। त्यसपछि युक्सिप सेन्टिमिटर इम्निदा भनेपछि यो चाहिँ सही भयो है। त्यसपछि युक्सिप इन्ची, यो इन्ची पनि होइन। त्यसपछि युक्सिप किलोमिटर, किलोमिटर त झन् हुँदै होइन है। यो चाहिँ अब सजिलो भएकोले यसको एन्सर चाहिँ धेरैले नै मिलाउनु भएको थियो। ओके, त्यसपछि अर्को क्वेसनमा पनि जाउँ है। यो मैले छोटो है ब्रिफिङ सर्ट मात्र तपाईँहरूले बताउन खोजेको हो। यो कुनै पनि यो चाहिँ मेजरमेन्ट चाहिँ यो ठाडो पनि आउन सक्छ। अहिले हामी यहाँ तेर्सो राखिरहेछौँ भने यो ठाडो पनि आउन सक्छ हैन। यसको चाहिँ उचाइ कति छ अथवा यो उचाइ दिएर चाहिँ यहाँ स्केल अथवा यहाँनिर कुनै पनि यहाँ सपोज भनौँ न यताबाट चाहिँ तपाईँलाई चाहिँ यहाँ यसरी चाहिँ लेखिदियो भने चाहिँ हामीले यसैको पनि हामीले गर्नुपर्ने हुन सक्छ। ओके, ल यो भयो है। यो यसमा हामीलाई कुनै समस्या छैन। अर्को छ यो आज है, यसबारे चाहिँ मैले अहिले भन्नै पर्छ के। यसमा चाहिँ अब के छ त भन्दाखेरि खास गरेर चाहिँ अब यो यसलाई के भन्छ त बनियो क्यालिफस भन्छ है, बनियो क्यालिपर भन्छ खास चाहिँ है। यो चाहिँ इङ्ग्लिसमा बनियो क्यालिपर भन्छ भने अब यसमा कोरियनमा चाहिँ बनियो क्यालिफस भनिन्छ। बनियो क्यालिफस चाहिँ हामीले नाप्ने बेला के हुन्छ त भन्दाखेरि हामीले हेर्नुपर्ने कुराहरू पहिला म बताइन्छु। यहाँ त मैले के गरिदिएछु त भन्दाखेरि यस्तै विद्यार्थीहरू झुकिन्छ भनेर यहाँ एरो देखाइदिएको छु कि यहाँनिर चाहिँ तपाईँले चाहिँ मेजरमेन्ट गर्ने भनेर चाहिँ एरो देखाइदिएको छु। तर जाँचमा यो एरो नआउन पनि सक्छ क्या। यहाँ एरो आएन भने चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँहरूले चाहिँ यहाँनिर के गर्न सक्छ त भन्दाखेरि यो त तपाईँको यहाँ यस्तो सिधा छ भनेर चाहिँ यहाँनिर मेजर गर्न चाहिँ सकिन्छ है, मतलब त्यस्तो गल्ती हुन जान सक्छ। तर प्रायः जसो बन्यो क्यालिफसमा चाहिँ 5 mm चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि फरक हुन्छ क्या। यो बनियो क्यालिपसमा हेर्नु होला कतै यहाँनिर अथवा यहाँनिर गएर चाहिँ 5 mm चाहिँ तपाईँको फरक भइरहेको हुन्छ, त्यो चाहिँ याद गर्नु होला। तपाईँले नाप्ने कहाँ त भन्दाखेरि यहाँ आएर चाहिँ तपाईँको यो नाप्नुपर्ने हुन्छ कि यहाँ वानमा जुन छ नि, यो वानमा जहाँनिर वान परेको छ त्यही ठाउँमा चाहिँ तपाईँले चाहिँ नाप्नुपर्ने हुन्छ, न कि यता है। यो अगाडि नापेर हुँदैन, तपाईँको यहाँ वान जहाँनिर राखेको छ त्यहीँबाट चाहिँ तपाईँले नाप्ने चाहिँ हुनुपर्छ, अथवा यहाँदेखि यहाँसम्म चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि मेन मेजरमेन्ट चाहिँ त्यति हुन्छ। भन्नाले यो बोल्टु छ, यो बोल्टुको मेजरमेन्ट कति हुन्छ त भन्दाखेरि यो चाहिँ तपाईँ यहाँ नम्बर मैले यहाँ पनि लेखिदिएको छैन है, यहाँ पनि लेखिदिएको छैन। त्यसैले एक दुईजना विद्यार्थीले सोधेर पनि ल्याएको छ, यो त 5 सेन्टिमिटर जस्तो छ भनेर पनि सोधेर ल्याएको थियो, तर मैले कमेन्टमा चाहिँ खासै केही लेखेन। बनियो क्यालिपसमा चाहिँ खास हामीले यहाँनिर वानमा चाहिँ 5 mm चाहिँ फरक हुन्छ र यहाँ वानमा जति हुन्छ त्यही अनुसार चाहिँ तपाईँले नाप्नुपर्ने हुन्छ। त्यसैले यो बोल्टुको मेजरमेन्ट कति हुन्छ त भन्दाखेरि 5.5 सेन्टिमिटर छ यहाँ है। यो पनि कसरी सेन्टिमिटर भनेर थाहा भयो त भन्दाखेरि यहाँनिर सिएम लेखिदिएको छ है। यहाँ के छ त सिएम, सिएम भनेको सेन्टिमिटर छ नि।
यो सेन्टिमिटर चाहिँ के भयो त? यो 1 2 3 4 भनेको चाहिँ सेन्टिमिटर भयो है। त्यसपछि यो सानो सानो धर्छ चाहिँ मिलिमिटर हुन्छ यसमा पनि। त्यसैले यसको चाहिँ खास एन्सर कति भयो त भन्दाखेरि यहाँ चाहिँ कि त तपाईँको 5.5 सेन्टिमिटर भयो हैन, कि चाहिँ 55 चाहिँ मिलिमिटर हुन्छ क्या, मिलिमिटर हुन्छ, हो कि हैन? 5.5 सेन्टिमिटर अथवा 5 मिलिमिटर हुन्छ। अब यहाँ एन्सरमा जाउँ हामी। अब एन्सरमा चाहिँ के छ त भन्दाखेरि नासाए खिरिनुन भनेको छ। नासा बोल्टुको चाहिँ लम्बाइ चाहिँ ओ सेन्टिमिटर इम्निदा भनेको छ है। ओ सेन्टिमिटर होइन, तर झुक्किन चाहिँ सक्छ। यो यसो हेर्दाखेरि ओ सेन्टिमिटर जस्तो छ, तर ओ सेन्टिमिटर चाहिँ होइन, त्यसैले यो रङ गर्ने है। अर्को चाहिँ कुरा के छ त भन्दाखेरि नासाए खिरिनुन ओच्चम ओ सेन्टिमिटर इम्निदा भनेको छ। अब ओच्चम ओ सेन्टिमिटर चाहिँ यहाँनिर चाहिँ के आयो त? सही आयो के, हो कि होइन? ओच्चम ओ सेन्टिमिटर मिलायो भने यहाँ अर्को चाहिँ नासाए खिरिनुन ओ मिलिमिटर इम्निदा भनेको छ। ओ मिलिमिटर हो त? होइन नि, ओ मिलिमिटर त पक्कै होइन। त्यसपछि अर्को नासाए खिरिनुन ओच्चम ओ मिलिमिटर इम्निदा, यो पनि ओच्चम हो होइन, ओ सिप ओ हो, त्यसैले यो चम होइन सिप हुनुपर्छ, यो पनि मिल्दैन भनेपछि यसको सही एन्सर चाहिँ 2 हुन्छ। ल म फेरि एकचोटि भन्न गइरहेछु, यो बनियो क्यालिपर्सले नाप्ने बेला चाहिँ यदि तपाईँहरूलाई मेजरमेन्ट राखिदिएको छैन भने प्रायः जसो 0.5 mm चाहिँ फरक भइरहेको हुन्छ। यहाँनिर जेरो जुन छ, जहाँनिर यहाँ जेरो राखिएको हुन्छ त्यो ठाउँसम्म चाहिँ हामीले नाप्नुपर्ने हुन्छ। किनभने यहाँ यता हेर्नुहोस् न, यो यहाँ छेउदेखि स्टार्टिङ छैन नि त होइन, छेउदेखि स्टार्टिङ नभएको कारणले चाहिँ हामीले यो 5 mm चाहिँ 0.5 mm 5 mm यतातिर गएर चाहिँ यहाँ स्टार्ट भएको छ। त्यो भएकोले यो पनि यतातिर आएर चाहिँ तपाईँको चाहिँ मेजर हुन्छ क्या है, अथवा नाप गर्नुपर्ने हुन्छ। बुझ्नुभयो? ल बुझ्नुभएको छैन भने चाहिँ पछि यो भिडियो पोस्ट गर्दाखेरि तपाईँहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ, म तपाईँहरूलाई अझ राम्ररी बुझाइदिनेछु। ओके, ल यो पनि भयो है। अब जाउँ हामी अर्कोमा जाउँ। अर्को क्वेसन एउटा पनि देखाउँछु। यो क्वेसनमा है, यो चाहिँ पजल क्वेसनमा पनि तपाईँको चाहिँ धेरैले चाहिँ मिस्टेक गरेको थियो क्या है। धेरैले मिस्टेक के गरेको थियो त भन्दाखेरि यो वास्तवमा भनाभन भइरहेको हो होइन। यहाँनिर चाहिँ अब मैले चाहिँ अलिकति के चेन्ज चाहिँ के गरिदिएको छु त भन्दाखेरि हामीले प्रायः जसो पढ्नेमा चाहिँ के हुन्छ त भन्दाखेरि मालथाथुम भनेर चाहिँ हुन्छ है, मालथाथुम है। ल यसै मालथाथुम हुन्छ क्या, मालथाथुम भनेर चाहिँ एन्सर हुन्छ भने एन्सर सरी यो मालथाथुम भनेको चाहिँ भनाभन गर्ने भन्ने हुन्छ भने अब यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ भनाभन भनेको हामीले मुखले झगडा गर्ने भएकोले चाहिँ यो था उम चाहिँ हुँदैन है, था ठुम हुनुपर्छ, ठुम। यो उम छ नि, उम भएकोले चाहिँ यो एक नम्बर चाहिँ गलत के, एक नम्बर एन्सर गर्ने पनि धेरै थियो यसमा। माल था उम होइन नि त, माल थाथुम हुनुपर्छ के। त्यस भएकोले चाहिँ हामीले चाहिँ यहाँनिर के लिनुपर्छ त भन्दाखेरि यो दुई नम्बरको लेख्नुपर्छ के। यहाँनिर चाहिँ के हुन्छ त माल साउम भनेको पनि त्यही हो, झगडा, यो मुखले भनाभन गर्ने अथवा मुखबाट झगडा गर्ने भन्ने अर्थ लाग्छ है। अब ता र सा चाहिँ तल खासै मिल्दैन यो चाहिँ। ल अब यो पछि चाहिँ हामी अर्को एउटा क्वेसन पनि जाउँ ल, अलिक छोटो गरौँ। यहाँनिर यो एउटा पनि छ है, यो क्वेसनको बारे पनि अलिकति भन्न चाहन्छु म। यसमा चाहिँ अब यो चाहिँ खास के हो त भन्दाखेरि यो चाहिँ प्याकिङ गरेको हो त, कोरियन कपडा हुन्छ नि तपाईँको, राम्रो खाले चाहिँ कोरियन कपडा हुन्छ, परम्परागत कपडा छ। यो चाहिँ तपाईँको कुनै पनि गिफ्ट प्याक गर्दाखेरि, अहिले पनि तपाईँको चाहिँ यो औपचारिक रूपमा गिफ्ट प्याक गर्दाखेरि यस्तो कपडाले चाहिँ प्याकिङ गर्ने चलन छ। यो जुन कपडाले यो प्याकिङ गरेको छ नि, त्यसलाई चाहिँ खास चाहिँ के भन्छ त भन्दाखेरि फोजागी भन्छ है। यसको एन्सर चाहिँ के हो त फोजागी हो के। ओके, फोजागी भन्छ। यो एउटा चाहिँ थाहा पाइराख्नुलाई भोलि पर्सि म एउटा यसको बारे अर्को भिडियो पनि बनाइदिन्छु। भोलिदेखि चाहिँ सायद एउटा एउटा भिडियो चाहिँ म तपाईँहरूलाई चाहिँ एक्स्ट्रा मुनुवा अथवा छङ्बोको बारे चाहिँ पोस्ट गर्नेछु।
त्यो बेला चाहिँ म फोजागीको बारे पनि तपाईँहरूलाई चाहिँ जानकारी दिनेछु। ओके, यो चाहिँ खास चाहिँ जानकारी दिनको लागि मात्र के हो के हो जस्तो देखिन्छ नि, के हो के हो भने यो चाहिँ खास कपडाले बेरेको चाहिँ एउटा गिफ्ट प्याक हो, त्यसलाई चाहिँ फोजागी भनेर भनिन्छ। ओके, ल, आज चाहिँ मैले यो पाँचवटा क्वेसनको चाहिँ यसो छलफल गरौँ भनेर चाहिँ अब यो यहाँनिर बनाएर चाहिँ ल्याइदिएँ है। हाम्रोमा चाहिँ अब यस्तो क्वेसनहरू धेरै छन् होइन। अहिले चाहिँ अब एचआरडीले नयाँ नयाँ अपडेट गरेको क्वेसनहरू चाहिँ हामीले पनि सबै अब अपडेट गरिसकेका छौँ। हाम्रो अब युबिटीमा पनि सबै अपडेट भइसकेको भएकोले चाहिँ तपाईँहरूलाई एउटा सानो अनुरोध के गर्न चाहन्छु भने हाम्रो किर्तिपुर र चाबैल ब्रान्चमा चाहिँ दुवै ठाउँमा चाहिँ युबिटीको सुविधा छ। युबिटी तपाईँको एचआरडीको जस्तै क्वेसन हामीले चाहिँ लगभग बनाएको भएकोले तपाईँहरूले अनुभव चाहिँ लिन सक्नुहुन्छ। तपाईँहरू जुनसुकै इन्स्टिट्युटमा अध्ययन गरिरहेको भए पनि एकचोटि इवा कोरियन भाषा केन्द्र किर्तिपुर अथवा यहाँ चाबैलमा चाहिँ परीक्षा दिएर अनुभव चाहिँ लिनुहोला। जहाँसम्म लाग्छ तपाईँहरूलाई चाहिँ हाम्रो क्वेसनहरूले ठुलो मद्दत चाहिँ गर्नेछ। ओके, ल आजको यो भिडियो चाहिँ हामी यति नै गरौँ, पछि फेरि भेटौँला। राम्रोसँग बस्नुहोला। 안녕히 계세요।